नमस्ते। हरेक मानिस आफैमा सम्भावनाको सागर हो, मात्रै आवश्यकता छ लगानी, अवसर र प्रोत्साहनको। यो तथ्य प्रमाणित गर्नको निम्ति थुप्रै उदाहरणहरू पेश गर्ने क्रममा हामी कहिले पनि थाक्ने छैनौँ। मात्रै हामीलाई आवश्यकता छ यहाँहरूको साथ र सद्भावको। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दै सङ्घर्षको आजको यो श्रृङ्खला प्रस्तुत गर्ने अनुमति चाहन्छु। विज्ञानमा रुचि राख्ने रमेश प्रसाद दाहाल एक यस्ता व्यक्तित्व जसले दर्जनौं प्रविधिको सृजना गरिसकेका छन् अनि थुप्रै प्रशंसा र पुरस्कारहरू पनि बटुलिसकेका छन्। औपचारिक रूपले आइएससी सम्मको अध्ययन गर्ने यिनको प्रतिभाले अरू थप कुनै पनि डिग्रीको आवश्यकता महसुस गर्दैन। अनि यहाँहरूलाई अचम्म लाग्न सक्छ, यी प्रतिभाशाली व्यक्तित्वले शारीरिक रूपले भने यो संसारलाई देख्दैनन् अथवा भनौँ छालाको आँखाले यो संसार देख्दैनन्। यी प्रतिभाशाली व्यक्तित्वको बारेमा थप कुराकानी अब उहाँबाटै सुनौँ। रमेशजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हामीलाई थाहा भए अनुसार त तपाईँ आइएससीमा पढ्दा पढ्दै तपाईँको आँखा कुनै एउटा बिरामी भएपछि गयो होइन?
हजुर, त्यो चाहिँ एउटा रेटिना पिगमेन्टोसा भन्ने रोग रहेछ। त्यो रोग लागेपछि नेपालमा मात्र होइन, विकसित तेस्रो मुलुकमा पनि यसको उपचार नभएको पाइयो।
त्यो भएको हुनाले प्रयासै गर्नु भएन।
प्रेस्क्रिप्सनहरू ती मुलुकहरूमा पनि पठाइयो, विकसित मुलुकमा पठाइयो। यहाँबाट डाक्टर साहबहरूले सर्टिफाई पनि गर्नुभयो, तर सम्भव छैन भनिसकेपछि हामीले आशा मार्यौँ।
जस्तो अहिले तपाईँ धेरै वैज्ञानिक उपकरणहरू बनाउनमा, तिनलाई एउटा भनौँ न फर्मुला क्रिएट गर्नमा, यस्तै कुरामा आफूलाई अत्यन्तै व्यस्त राखिराख्नु भएको छ होइन?
हजुर।
र कस्तो थियो यो विज्ञानका कुराहरूप्रतिको रुचि, एउटा कौतूहलता, एउटा क्युरियोसिटी भन्ने जुन अहिले तपाईँमा देखिएको छ नि, यो बच्चैदेखि तपाईँमा यो गुण थियो अथवा पछि आएर भयो?
अहिले आएर म पछाडि फर्कन्छु, मलाई त्यस्तो खालको क्युरियोसिटी नयाँ चाहिँ नि वा पुराना ती चाहिँ भनौँ कुनै पनि देख्नु त्यस्ता खालको नौला कुरो देख्ने बित्तिकै त्यसलाई बढी अध्ययन गर्ने स्वभावको भएको म अहिले पाउँछु।
पहिला बच्चामा पनि त्यस्तो हुनुहुन्थ्यो?
त्यस्तो रहेछु अहिले। त्यति बेला चाहिँ मलाई थाहा थिएन।
त्यस्तो लाग्छ? सम्झिनुहुन्छ त्यो पहिलो वस्तु जुन तपाईँले बनाउनु भएको थियो?
केटाकेटीमा गरेको त त्यति थाहा छैन, हुन त केही गरेँ मैले, गरेको छु। र पछि पछि आफूलाई अझ अभ्यस्त गर्दै गर्दै जाँदाखेरि छिटो कुनै पनि समस्याहरूले आफूलाई टर्चर गर्ने कि त्यसलाई चाहिँ अनि चाहिँ टेक्निकल सोल्युसन के हुनसक्छ भनेर त्यसमा आफूलाई चाहिँ नि अभ्यस्त गराउने, त्यसको उपज नै हो कि यी प्रविधिहरू विकसित हुनुमा।
जस्तो बच्चादेखि नै विज्ञानप्रति रुचि थियो, त्यही भएर पनि तपाईँले आइएससी जोइन गर्नुभएको थियो होइन? तर एउटा सानो दुर्घटनाले गर्दा तपाईँको जीवन अर्कैतिर मोडियो। तपाईँले संसारको आँखाले भनौँ न यो छालाको आँखाले संसार देख्न नसक्ने हुनुभयो होइन?
हजुर,
पक्कै पनि एउटा जीवनको मोड थियो जसले गर्दा केही समय तपाईँलाई एकदमै नराम्रो पनि भयो होला, एउटा अर्कै जिन्दगी बाँच्ने बानी पनि पार्नु पर्यो होला होइन? र त्यो दुःखद घटनाबाट एउटा भनौँ न आविष्कारी रमेश हुनको निम्ति चाहिने कतिको तपाईँले त्यो बिचमा सङ्घर्ष गर्नु पर्यो?
निसन्देह धेरै सङ्घर्ष गरेँ मैले आफूलाई यो हैसियतमा पुर्याउनलाई। मैले धेरै प्रयासहरू गरेको छु, भोकै हिँडेको छु। भनौँ एक प्रकारले सामाजिक त्यो चिन्तन त्यहाँभित्र आफूलाई प्रशस्त व्यस्त राखिएको फिजिकली एपियरेन्स यहाँले देखिहाल्नुभयो, आँखा गुमाइसकेको त्यो सङ्घर्ष साँच्चै सङ्घर्षमय नै थियो जुन जीवन।
अनि म पनि केही गर्न सक्छु भन्ने एउटा भावना चाहिँ कसरी आयो त?
आत्मविश्वास ठुलो कुरो, आत्मविश्वास होइन। म आँखा गुमाएँ त के भयो, मैले यो आँखा गुमाइसकेपछि पनि मैले आफूलाई समाज वा राष्ट्रका लागि केही चिज दिन सक्छु भन्ने खालको ममा एउटा दृढ सङ्कल्प थियो, दृढ विश्वास थियो। त्यसैलाई पोजिटिभली थिङ्किङ गर्थेँ। सायद यहाँसम्म आइपुग्न पनि त्यही सोच हो कि।
अहिलेसम्म के के सृजना गर्नुभयो त तपाईँले?
16वटा प्रविधिहरू सृजना गरिसकेको छु। त्यसमा मैले नाम बताउन
सम्झिनुहुन्छ ठ्याक्क ठ्याक्क नाम भन्नलाई?
कहिलेकाहीँ त सम्झिन नसकेको पनि समस्या पर्छ। त म बताउँछु यहाँलाई। जसमध्ये हालसालै विज्ञान मन्त्रालयबाट 16वटा नै मैले प्रेस गरेको थिएँ। त्यसमा चाहिँ APC air pollution controller fan भन्छ, त्यो चाहिँ वातावरण भएका धुलोका कणहरूलाई टिप्ने, जसलाई चाहिँ नि त्यो धुलोका कणहरूलाई खसालिदिएर भनौँ न त्यो पोल्युसनलाई मिनिमाइज गर्छ एउटा। र अर्को चाहिँ भ्याकुम पम्प भन्छ, त्यो पनि हामीले भिजुअली देखाइरहेका छौँ। यसले चाहिँ यिनीहरूको पानीलाई बिना इन्धन तान्न सक्ने क्षमताको बनाएका छौँ। र यी बाहेक भूकम्प सूचक भनेर मैले 3-4 वर्ष अगाडि नै बिआइसिएसमा डेमोन्स्ट्रेसन गरेको थिएँ, जसलाई चाहिँ उद्योग वाणिज्य महासङ्घले को तर्फबाट त्यसलाई निकाल्न सफल बनाएको थिएँ। सुरुमा त मैले आवाजयुक्त ट्राफिक लाइट नै बनाइहालेँ, जुन दृष्टिविहीनहरूको लागि बाटो काट्न सहज हुने खालको थियो।
दृष्टिविहीनहरूको लागि। अनि त्यो अहिले कहीँ प्रयोग भइरहेछ?
आरतीजी, यो प्रयोग हुन चाहिँ सकिरहेको छैन, एउटा उदाहरण मात्रै मैले देखाउन सकेँ। त्यसबाहेक
म तपाईँलाई सहयोग गरौँ।
जस्तै यो रहेछ ल्याडर के,
ल्याडर ऱ्याम्प भन्नुभएको छ होइन, भ्याक्युम पम्पको पनि कुरा गऱ्यौँ, एपिसी फ्यानको पनि कुरा गऱ्यौँ होइन, सुज क्लिनर भन्नुभएको छ, अनि अर्को भेजिटेबल ग्रोइङ लेयर भन्नुभएको छ, त्यसै गरी यो मोबाइल टोयलेटको कुरा पनि तपाईँले गर्नुभएको रहेछ, सेकिङ बेड है, बहिरा मानिसलाई आवश्यक समयमा उठाउन एउटा हल्लिने पलङ होइन, त्यसै गरिकन तपाईँले यहाँ सेन्सिटिभ विन्डो क्लोजर पनि भन्नुभएको रहेछ।
हजुर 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 हो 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 हजुर विन्डो क्लोजर हजुर
धेरै 15, 16, 17वटा जति तपाईँले आफ्ना सृजनाहरूलाई उद्योगमा दर्ता गराइसक्नु भएको छ के अरे होइन, यति धेरै काम गरिसक्नु भएको छ।
हजुर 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 पक्कै हजुर
अचम्म लाग्छ हामीलाई त रमेशजी तपाईँलाई देख्दाखेरि।
हजुर हजुर
जस्तो एक त विज्ञानको कुरा भन्ने बित्तिकै सामान्य मान्छेको दिमागले भ्याउँदैन होइन, फेरि विज्ञानको कुरा भनेपछि दिमागले सोचेर मात्रै भएन, यो कुरालाई चाहिँ प्र्याक्टिकल पनि गराउनु पर्यो होइन, यसलाई चाहिँ एउटा मूर्त रूप दिनको निम्ति आवश्यक साधन स्रोतको कुरा छ फेरि होइन।
हजुर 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 पक्कै हजुर हजुर हो हो
यो कुराहरू चाहिँ कसरी हेर्नुहुन्छ?
पक्कै पनि
जस्तो त केही कुराहरू त तपाईँले बनाइ पनि सक्नु भएको छ नि, कसरी यसलाई मूर्त रूप दिनुभयो तपाईँले?
हजुर। यसलाई पहिलो स्टेजमा हामीलाई कन्सेप्ट क्लियर गर्नु पर्यो मस्तिष्कमा। सुरुमा त हामीलाई स्रोत चाहियो। यहाँले आफ्ना समस्याहरू बताउनु पर्यो, प्राविधिक समाधानतर्फ म त्यसमा कन्सियस हुनु पर्यो कि अब कसरी त्यसको सोल्युसन निकाल्ने होइन। त्यसपछि म कन्सेप्ट दिमागमा ल्याउनु पर्यो, त्यस पछाडि स्केचमा उतार्न पर्यो। स्केचमा उतारेपछि केही हुन्छ, त्यस पछाडि मात्रै हामीले त्यसलाई प्राविधिक रूपमा प्रयोगात्मक रूपमा निकाल्न सक्छौँ।
हो
तेस्रो स्टेपपछि मात्रै तपाईँहरू समक्ष देख्ने गरी आइपुग्छ त्यो।
हो। अनि जुन जुन कुराहरू तपाईँले बनाइसक्नु भएको छ, तयारी भइसकेको छ नि, हो त्यो कुराहरूमा चाहिँ कसले सहयोग गर्नुभएको छ आजसम्म?
हजुर हजुर। यसमा चाहिँ अब स्केचहरू मैले सबै आफैले गरेका हुँ। सहयोग स्केच मतलब मैले आफैले आर्थिक रूपमा चाहिँ कसैले लगाएको हुँ, मैले यसलाई इन्जिनियरले लगाउनुपर्छ।
कसरी गर्नुहुन्छ त्यो स्केच तपाईँ? ओके, तपाईँले भन्नुहुन्छ तपाईँको कुरा सुनेर?
हजुर, म भन्छु उहाँहरूलाई धेरै धेरै मिहिनेत गर्नुपर्छ। हामी दृष्टिविहीनले बुझ्दाखेरि उहाँलाई चाहिँ हरेक हावभाव देखाएर, यो देखाएर, अर्का इक्जाम्पलहरू देखाएर, च्यातेर बङ्ग्याएर चाहिँ उहाँलाई बुझाउनुपर्छ। त्यसपछि मात्र उहाँले स्केच तयार गर्न सफल हुनुहुन्छ। धेरै गाह्रो हुन्छ।
त्यसपछि
त्यसपछि उहाँले बुझेपछि उहाँको कन्सेप्टलाई मेरो कन्सेप्टलाई उहाँले इन्जिनियरहरूले चाहिँ उहाँले पेपरमा उतारिदिनुहुन्छ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ, त्यो भिजुअली आउँछ।
त्यसपछि अब फेरि एउटा मान्छे चाहियो जसले त्यसलाई बनाउनलाई सहयोग गर्छ, अनि पैसाको कुरा भयो, यी कुराहरूमा कहाँबाट सहयोग हुन्छ?
प्राविधिक चाहियो। हजुर, मैले अघि पनि बताएँ यहाँलाई, विज्ञान मन्त्रालय जस्ता विज्ञान मन्त्रालय अहिले पहिलोचोटि विज्ञान मन्त्रालयको पनि अहिलेसम्म यसरी टेक्नोलोजी डेभलप गर्न भनेर खर्च गरिएको रेकर्ड रहेनछ। म नै पहिलो व्यक्ति वा प्रायोरिटीमा परेँ, त्यो सकारात्मक पक्ष हो।
अनि त्यो मन्त्रालयसम्मको पहुँच कसरी सम्भव भयो?
त्यो चाहिँ मैले अब विभिन्न ठाउँमा स्रोत जुटाउने क्रममा एउटा एप्लाई गरेको थिएँ। त्यसपछि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गरिदिनु भयो।
अनि एउटा कुरा रमेशजी मलाई जान्नु मन लाग्यो, कस्तो भन्दाखेरि तपाईँले जुन सामानहरू, जुन प्रविधिहरूको विकास अथवा सृजना गरेर अगाडि ल्याउनु भएको छ नि, यो कुराहरू चाहिँ कसरी दिमागमा क्लिक गर्छ?
हजुर, जस्तै भ्याकुम पम्पको कुरा गरिदिनु भयो भने जस्तै हामी घटना वा समाचारबाट पनि सुन्छौँ। जस्तै एउटा धादिङ जिल्लाको एउटा चाहिँ धेरै दुर्गम गाउँमा पानीको अभाव छ भन्ने कुरो मैले सुनेको थिएँ। त्यहाँका मानिसहरूलाई करिब करिब 1.5-2 घन्टा, 2-4 घन्टै पनि तल ओर्लिएर ढोकामा पानी बोकेर दिनभरि चाहिँ लागेर पानी गाडी लानुपर्छ भन्ने कुरो सुनेको थिएँ। त कम्ती पनि त्यहाँ तल खोलाको पानीलाई चाहिँ बिना इन्धन, किन इन्धन चाहिएन भने हामी कहाँ सबै ठाउँमा इलेक्ट्रिकको पहुँच छैन। त्यसले गर्दा हो इलेक्ट्रिक हो भएकै ठाउँमा यो हालत छ भने त्यो खालको पहुँच छैन।
इलेक्ट्रिसिटी पनि त अहिले समस्या भइरहेछ नि, कहिले आउँछ कहिले आउँदैन, हुँदै हुँदैन।
र बिना इन्धनको भइदियो भने ती दुई चारवटा अरू पम्पहरू जडान गऱ्यो भने माथिसम्म लैजान सक्यो भने त तिनीहरू माइग्रेट हुनु पर्दैन, त्यहाँ चाहिँ पानी लाग्दैन। वा इरिगेसनका कुराहरू आउँछन् कतिपय ठाउँमा, तराई जस्तो ठाउँमा रेगुलर रातभर दिनभर लगायो भने थोरै चार्नुहोस्, ठिकै छ, तर अटोमेटिकली त्यसलाई चाहिँ एक्टिभली वर्कआउट गरिदियो भने त त्यसको समाधान हुनसक्छ भन्ने सोचले त्यो चिन्तन गरेँ हौँ।
ए, अनि त्यो प्रयास सफल पनि भयो अहिले?
पक्कै।
अनि तपाईँलाई कस्तो लाग्छ, कुनै पनि आइडिया तपाईँको दिमागमा आउँछ नि, तपाईँलाई अहिले पनि त जम्मा थोरै मात्रै आयो होला, अझ तपाईँको दिमागमा त धेरै आइडियाजहरू चाहिँ होला नि होइन, धेरै कुराहरू होला होइन?
हजुर, अझै पनि स्केच कोर्न नसकेको आरतीजी, 10-11वटा जति टेक्नोलोजीहरू मैले कन्सेप्टमा भइकन पनि स्केचमा उतार्न सकेको छैन। त्यसको पछाडि समस्या त आर्थिकै हो।
अहिलेसम्म जति पनि तपाईँले 15, 16, 17वटा सृजनाहरू गरिसक्नु भएको छ, यदि त्यसलाई नम्बरिङ गर्नु पर्यो भने 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा चाहिँ कुन प्रविधिलाई राख्नुहुन्छ?
अप्ठ्यारो प्रश्न तथा महत्त्वपूर्ण प्रश्न गर्नुभयो आरतीजी। हामीलाई त्यस्तो लाग्दैन कि यो चाहिँ पहिलो वा दोस्रोमा राखौँ, एउटा आमाका सन्तानहरूलाई माया बराबर भने जस्तै त्यो सबैलाई हाम्रो प्रायोरिटी दिनुपर्छ। तथापि अब हामीले कसैसँग वा कुनै संस्था निकाय व्यक्तिसँग प्रायोरिटी सहयोगको लागि याचना गर्दा उहाँहरूले नम्बरिङ गरिदिनुहुन्छ र मात्र नम्बरिङमा पर्ने हुन्छ, नत्र भने हामी त्यसरी राख्दैनौँ। जुन पनि त्यही त्यही क्षेत्रको लागि, त्यही त्यही वर्गको लागि उपयुक्त नै टेक्नोलोजी हुन्छ।
शरीरमा कुनै समस्या भएका मानिसहरू काम लाग्दैनन् भन्ने सामाजिक सोच छ, जुन सामाजिक सोचलाई तपाईँहरू जस्तो मान्छेले तोडिसक्नु भएको छ र खुला चुनौती पनि दिइराख्नु भएको छ होइन?
हजुर।
जस्तो त्यो सामाजिक सोच र प्रतिभा बिचको जुन एउटा अन्तर सम्बन्ध छ नि, त्यसलाई तपाईँ आफ्नो बुझाइले कसरी भन्नुहुन्छ?
हाम्रो समाजभित्रको हामीमाथि हेर्ने दृष्टिकोण त यहाँले भन्नु जस्तै साँच्चै एउटा बिचरा भन्ने नै छ। तैपनि म के चाहिरहेको छु भने हामीलाई माया होइन, अवसर वा मौका दिनुभयो भने म जस्तै धेरै अपाङ्गहरू, धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूमा डिसेबल होइन कि डिफ्रेन्ट एबल भन्ने कुरा आइरहेको छ अहिले, फरक क्षमता म पनि भएको पाइन्छ। मौकाको अभावमा उहाँहरूका त्यो क्षमतालाई प्रस्फुटन गर्न पाएको तितो सत्य हो।
अझै पनि शरीरले भिन्दै भएका अथवा भिन्दै क्षमता भएका मानिसहरूलाई अगाडि बढ्नको निम्ति लगानी, अवसर, प्रोत्साहनको कमी छ होइन?
पक्कै पक्कै पक्कै, हरेक ठाउँबाट हामी त्यही याचना गरिरहेका छौँ। याचनाको अर्थ म पनि अहिले सहयोगकै याचना गरिरहेको छु, केवल बाँच्नको लागि अथवा जिउनको लागि होइन कि समाजको लागि, राष्ट्रको लागि हामीले गर्ने योगदान को बारेमा कम्ती मूल्याङ्कन गरिदिनुहोस्, मौका दिनुहोस् मात्र भनिरहेका छौँ।
यो हजुर, यो शरीरले अलिकता फरक हुनुभएका अथवा भिन्दै हुनुभएका कतिजना हाम्रो नेपालका मानिसहरूले धेरै राम्रो काम गर्नुभएको छ र उहाँहरूले छुट्टै सङ्घ सङ्गठनहरू पनि त खोलेर बसिराख्नु भएको छ नि अहिले होइन?
हजुर।
कस्तो लाग्छ यसरी एउटै समस्या भएका अथवा एउटै किसिमका मानिसहरू एक ठाउँमा बस्नु र संस्था खोल्नुले यो क्षेत्रमा के फरक पार्छ जस्तो लाग्छ?
उनीहरूको भित्र उनीहरूलाई मोटिभेट गर्छ बाँच्न, जिउन, एक आफ्नोका दुःखहरूलाई सेयर गरेर अगाडि बढ्न, प्लस राज्यलाई आफ्ना समस्यालाई अगाडि राख्न पनि एउटा युनिटी त चाहियो नै।
जीवन जिउनको निम्ति धेरै कुरा चाहिन्छ, त्यसमा एउटा प्रमुख कुरा आर्थिक कुरा पनि हो।
हजुर।
अहिले तपाईँको जीविकोपार्जन चाहिँ कसरी चलिरहेछ?
लाग्छ अहिले त कसरी बाँचेको छस् भनेर कसरी सोध्दै हुन्थ्यो जस्तो लागिरहेछ। आफूलाई दिन रात त्यही वर्गको लागि, त्यही समाजको लागि चिन्तन गरिरहेको छु।
हजुर।
बहुत कठिनाइ भइरहेछ र अहिले त्यही कठिनाइलाई महसुस गरिकन मैले उद्योग वाणिज्य महासङ्घलाई एउटा एप्लाई गरेको छु, जसमा चाहिँ कम्तीमा पनि एउटा उद्योग सामग्री अनुसन्धान विभाग एउटा चाहिँ नि गठन गरिदिनुहोस्, जसमा म संयोजक बसौँ र मैले आविष्कार गरेका टेक्नोलोजीको लागि समाज समक्ष ल्याउनको लागि तपाईँलाई सहयोग गर्छु। म अन्य विभिन्न क्याम्पसका मा 12 क्लासमा पढ्ने विद्यार्थीहरूसँग पनि, उहाँहरूसँग पुल्चोक इन्जिनियरिङसँग पनि अस्ति पुगेको थिएँ। उहाँहरूले त्यहाँ रिसर्च गरेर निकाल्नुभएको टेक्नोलोजीहरूलाई पनि उद्योग वाणिज्य महासङ्घ थ्रु उद्योगिकमा पुर्याउने एउटा त्यस्तो काम गर्न सकिन्छ। मैले गरेका, ती साथीहरूले गरेकालाई पनि हामी किन सधैँ बिस्कुट, चाउचाउ र उही गार्मेन्ट्स मात्रै खोल्ने, यस्ता टेक्नोलोजीलाई पनि डेभलप गरौँ न भनेर उहाँहरूलाई बुझाउन प्रयास गरिरहेको छु। उहाँहरूले पनि पक्कै पनि आशा छ बोलाउनुहुन्छ होला।
जस्तो यो बुझाउने क्रममा, यो उहाँहरूले बुझिदिने क्रममा र आफै पनि भनौँ न हिँड्न अप्ठ्यारो होला, एक ठाउँबाट अर्को ठाउँमा जान अप्ठ्यारो छ, शारीरिक अप्ठ्यारो छ, आर्थिक अप्ठ्यारो छ होइन, यो कुरामा पनि कतिको तपाईँलाई अप्ठ्यारो भइरहेछ?
हिँड्ने क्रममा अप्ठ्यारो त निसन्देह भयो नै, तैपनि एउटा के छ भने हामीलाई अहिले बाटोमा हिँड्ने व्यक्तित्वहरूले सहयोग गर्नुहुन्छ, गाडीमा बाबु तपाईँ आँखा देख्नुहुन्न भनेर भनौँ न बसहरूले माइक्रोहरूले मलाई त धेरै सहयोग गर्नुहुन्छ। भाडा नलिदिएको पनि अवस्था छ कहिलेकाहीँ। बाटोमा हिँड्दाखेरि बाटो क्रस गर्नु पर्नेदेखि लिएर कहाँसम्म पुग्नु पर्ने उहाँहरू असाध्यै आभारी छु उहाँहरूप्रति।
यसको मतलब पहिलाभन्दा अहिले परिवर्तन भएको छ।
हो, साँच्चै धेरै सहयोग पाएको छु। मेरो आफ्नै गोठाटार एरियाका युवाहरूलाई पनि मैले धेरै जहाँ जतिखेर भन्छ उहाँहरूले सहयोग गराउनु भएको छ। भाइहरूले, मूलपानीका भाइहरू त्यत्तिकै सहयोगी हुनुहुन्छ। जतिखेर मलाई जे भन्नु चाहन्छ उहाँहरूले पुऱ्याइदिनु भएको छ। म आशावादी छु, अझै पनि गर्न सक्छु जस्तो लाग्छ।
एउटा लक्ष्य हुन्छ नि जीवनको, यस्तो गर्न पाए हुन्थ्यो, त्यहाँसम्म पुग्न पाए हुन्थ्यो जस्तो केही छ?
हाम्रो देशमा प्रविधि, अपाङ्गहरूले प्रयोग गर्ने प्रविधि धेरै बाहिरबाट आयात गर्नुपर्छ। त्यसमध्येमा हालसालै मैले अपाङ्ग सहायता कोष र समाज कल्याण परिषद वा मन्त्रालय थ्रु अपाङ्गहरूलाई चाहिने आवश्यक सम्पूर्ण यहीँ उत्पादन गर्ने गरी एउटा अपाङ्ग सामग्री उत्पादन परियोजना भनेर अहिले दर्ता गराएको छु। हाम्रो सदस्य सचिवज्यूले पनि त्यसलाई बहुत सहानुभूतिपूर्वक लिइरहनु भएको छ र हामी तयारी गर्दैछौँ। त्यसमा चाहिँ व्हिलचेयर हामी विदेशबाट ल्याउन नपर्ने गरी कर्चेजहरू भने जस्तो बैशाखी यहीँ उत्पादन गर्ने, व्हाइट केन लौठीहरू त्यो हामीले टेक्निक क्षेत्र छडी हुन्छ, त्यसलाई पनि कम्तीमा एउटा चाहिँ भिरमा ठोकिन लाग्यो भने त्यसलाई चाहिँ आवाज दिने, कहीँ खाल्डोमा खस्न लाग्यो भने आवाज दिने खालको व्हाइट क्यानहरू हामी उत्पादन गर्ने सोचका साथ सम्पूर्ण सामग्री यहीँ उत्पादन गर्ने। अनिखेर एउटा ऱ्याम्प छ हेर्नुहोस्, त्यो ऱ्याम्प भनेको चाहिँ इलेक्ट्रिक बिना नै चल्ने, यहाँले अघि पनि पढ्नुभयो, त्यो चाहिँ म्यानुअल ऱ्याम्प हो जसले चाहिँ 4-5 तलासम्म व्हिलचेयरलाई हामी सहजै लान सक्छौँ। त्यसलाई चाहिँ देशको प्रत्येक सरकारी निकायहरूमा जहाँ अपाङ्गहरू व्हिलचेयर लिएर जान सक्ने सम्मको पहुँच बनाउन सक्ने गरी उत्पादनलाई त्यसलाई स्थापना गर्न, मतलब त्यसलाई जडान गर्न हामी चाहन्छौँ। र त्यसैको सोच स्वरूप हामी यहीँ कतै अपाङ्ग सहायता कोष मार्फत एउटा उत्पादन केन्द्रको रूपमा लिएर जाने प्रयास गरिरहेका छौँ। आशा छ उहाँले सहयोग हुनुहुन्छ होला।
आफ्नो सृजनाले मूर्त रूप लिइसकेपछि छालाका आँखाले यसलाई हेर्न नपाए पनि रमेशले यसलाई अरूभन्दा बढी बुझ्छन्। विद्युत बिना नै पानी तान्ने यो उपकरण यिनकै आविष्कार हो। रमेश प्रसाद दाहालको यो सङ्घर्षमा सहयात्री बन्न पुगे दुर्दम थापा। भक्तपुर कटुन्जेमा अवस्थित यिनको अम्बिका फेब्रिकेटिङ एन्ड रिपेयरिङ इन्डस्ट्रिजले यिनको कल्पनालाई साकार बनाइदियो।
दृष्टिविहीनले पनि यसरी कल्पना गरेर साइन्स एक्सपेरिमेन्टलको थ्योरीहरू चाहिँ लेख्न सक्नुहुन्छ र बनाउन सक्नुहुन्छ। यो चाहिँ मलाई असाध्यै नौलो लाग्यो। अनि उहाँको थ्योरीमा चाहिँ मैले आफ्नो कन्सेप्ट ड्रइङहरू तयार गरेर, उहाँको थ्योरी अनुसार चाहिँ कन्सेप्ट ड्रइङ तयार गरेर यो गर्दाखेरि संसारको लागि एउटा दृष्टिविहीनहरूले पनि एक्सपेरिमेन्टल जब र यो एक्सपेरिमेन्टल कामहरू चाहिँ अनुसन्धानात्मक कामहरू गर्न सक्छन् भनेर उहाँले सक्छन् भनेर उदाहरण चाहिँ प्रस्तुत गर्न र उहाँ जस्तै थुप्रै त्यस्ता दृष्टिविहीनहरूको लागि चाहिँ सहयोग पुगोस् भन्ने उद्देश्यले यो कामको लागि मैले आफ्नो अन्य समय काटेर यसमा समय दिएको।
यो लगायत रमेशद्वारा निर्माण गरिएको एयर पोल्युसन कन्ट्रोल फ्यान प्रविधि निर्माणमा वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयको सहयोग रहेको जानकारीमा आएको छ। अब हामी पुग्यौँ गोठाटार 4 काठमाडौँ स्थित यिनको निवासमा। अनगिन्ती पुरस्कार, सम्मान, प्रशंसा पत्रहरू फाइलमा अटाई नअटाई भए पनि यसले यिनको व्यवहारिक आवश्यकता पूरा गर्दैन। 2061-62 का लागि विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठानबाट प्राप्त जितबहादुर नकर्मी धातु प्रविधि पुरस्कार लगायत अन्य स्थानबाट प्राप्त रकम यिनले सामाजिक काममै खर्च गरेका छन्। फुर्सदको क्षण छिमेकी श्रीरामसँगको कुराकानीमा यिनी रमाउँछन्। साँझ बिहान छोरालाई पढ्न सघाउनु यिनको दैनिकी हो। हामीले भन्नै पर्छ, सम्हालिएको यो परिवार, यो घरको श्रेय ईश्वरी दाहाललाई जान्छ। गोठाटार इङ्ग्लिस सेकेन्डरी स्कुलकी शिक्षिका ईश्वरीलाई अप्ठ्यारो बीचमा पनि जीवनसाथीको यो प्रयासमा खुसी छ।
उहाँको त्यो खटाइ देख्दाखेरि म सायद आफै भए पनि म त्यो गर्न सक्दिनँ थिएँ होला जस्तो लाग्छ मलाई चाहिँ। जे होस् सबैले चिनिने हुनुभएको छ, त्यो नै खुसी लाग्छ। जहाँ जाँदा पनि जो उहाँको नाम लिँदाखेरि चिन्छन्, त्यो नै मेरो खुसीको कुरा हो।
सङ्घर्ष गर्दा केही हुन्छ जस्तो लाग्यो?
हजुर, जीवन भनेको एउटा सङ्घर्ष हो।
सुरुको दिन
सङ्घर्ष गर्दाखेरि केही केही हुँदो रहेछ जस्तो लाग्छ।
तपाईँको यो सफलतामा आफ्नो जीवनसाथीलाई कतिको क्रेडिट दिनुहुन्छ तपाईँ?
हेर्नुहोस् न, म दृष्टिविहीन छु, उनको योगदान त हरेक पल एक कदम अगाडि बढ्न पनि उनको सहारा चाहियो नै। उनी असाध्यै मेहनती छिन्। उनको आफ्नो सानो कमाइले ती बालबच्चादेखि सबैलाई पढाउनुदेखि मलाई दैनिक चाहिँ लक्षित ठाउँमा पुग्नलाई तपाईँको गाडी भनौँ न एउटा आते जाते खर्चदेखि खाजा खर्च उनले पुग्नलाई सानो त्याग होइन, धेरै त्याग गरेकी छिन्। मैले केही दिन सकेका छैन, केवल आश्वासन मात्रै दिन सकेका छु। म ऋणी छु परिवारप्रति, म ऋणी छु समाजप्रति, म ऋणी छु आमा बाउप्रति। मैले के गर्न सकेको चाहिँ छैन। म के गर्न चाहन्छु, म मात्र अवसरको खोजीमा छु।
तपाईँको कुरा सुनेर एकदम प्रभावित भएँ म। तपाईँले मलाई छालाको आँखाले देख्न सक्नुहुन्न होइन भने म मुस्कुराइरहेको छु, म तपाईँसँग प्रभावित भइरहेको छु होइन। एकदम राम्रो लाग्यो तपाईँको कुरा सुनेर। तपाईँको एकदम सफल होस् तपाईँको हरेक सोचाइ र तपाईँको त्यो सफलतामा हामीले गर्नु सक्ने अथवा हामीले गर्नुपर्ने जुन हाम्रा सहयोगी कुराहरू छन् त्यो पक्कै पनि हामीबाट हुन्छ। हामीले तपाईँको वर्कसपमा गएर तपाईँको एउटा प्रविधि पनि हेऱ्यौँ होइन, अरू तपाईँले बनाएको प्रविधिका कुराहरू पनि हामीलाई हेर्ने इच्छा छ, रहर छ। तपाईँको घर गयौँ, तपाईँको जीवनसाथीसँग पनि हामीले भेटघाट कुराकानी गऱ्यौँ होइन, र उहाँ भन्दै हुनुहुन्थ्यो तपाईँको प्रयासमा, तपाईँको काम गराइमा उहाँ अत्यन्तै खुसी हुनुहुन्छ।
हजुर हजुर।
जीवन सङ्घर्ष भन्दै हुनुहुन्थ्यो उहाँ। तपाईँ कसरी लिनुहुन्छ यो कुरालाई?
सङ्घर्ष त जीवन सबै मानिसमा हुन्छ नै, तर सङ्घर्ष गर्ने स्टाइल वा सङ्घर्ष गर्ने शैलीमा फरक पर्ला जस्तो लाग्छ आरतीजी। सङ्घर्ष केवल बाँच्नको लागि होइन, सङ्घर्ष कसको लागि, अरूको लागि केही गरिदिनुको लागि पनि गर्नु चाहिँ वास्तविक जीवन सङ्घर्ष हो कि। बाँच्न त समग्रमा मान्छेहरू बाँच्नको लागि सङ्घर्ष गरेर पनि छन् चाहिँ नेपालको परिस्थितिमा, तर त्यो बाँच्नु मात्रै जीवन होइन। बाँचिसकेपछि त्यो समाजको लागि वा राष्ट्रको लागि केही योगदान पुर्याउनु पनि एउटा सङ्घर्ष हो भन्ने पक्षमा चाहिँ म छु।
प्रतिभालाई कुनै परिधिले छेक्दैन अनि इच्छा शक्तिले हरेक कमजोरीलाई गौण बनाइदिन्छ। यस्तै प्रतिभाशाली रमेश दाहालको जुन आविष्कारी जिजीविषा छ त्यसलाई हामी सम्मान गर्दछौँ। अब बाँकी भने राज्यको जिम्मेवारी हो। हाम्रो यो माग अनि यहाँहरूको हरेक सङ्घर्षमा हाम्रो सदैव साथ रहने प्रतिबद्धताका साथ आजका लागि सङ्घर्ष टिम बिदा चाहन्छ। नमस्ते।